हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको महावाक्य रहेको छ। मिति 2078 साल पुस 27 गते मंगलबार, तदनुसार 11/1/2022 को।
बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ, मीठे बच्चे ज्ञानको बुलबुल बनेर आफू समान बनाउने सेवा गर। आफ्नो दिलसँग सोध, मेरो यादको यात्रा ठिक छ? बाबा हामीलाई आज मुख्य सारमा बताउनुहुन्छ कि ज्ञानको बुलबुल बनेर आफू समान बनाउने सेवा गर्नु छ। आफू जस्तो हामी ज्ञानी छौँ, योगी छौँ, आफू समान बनाउने फेरि अरूलाई पनि यस्तो सेवा गर्नु छ। आफ्नो दिलसँग सोध्नु छ। बाबा भन्नुहुन्छ कि मेरो यादको यात्रा ठिक छ छैन, यो दिलदेखि आफैले आफैलाई प्रश्न राख्नु छ। प्रश्न बाबा आज सोध्नुहुन्छ, कुन विशेष पुरुषार्थद्वारा भिखारीबाट राजकुमार बन्न सक्छौ? कुन विशेष पुरुषार्थद्वारा भिखारीबाट राजकुमार बन्न सक्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, भिखारीबाट राजकुमार बन्नको लागि बुद्धिको लाइन क्लियर हुनुपर्छ। एक बाबा सिवाय अरू कोही पनि याद नआओस्। सम्झ, यो शरीर पनि मेरो होइन। यसरी जीवन सधैँ मर्ने पुरुषार्थ गर्नेहरू नै भिखारी हुन्। उनीहरू नै वानप्रस्थ अवस्थामा हुन्छन्, किनकि बुद्धिमा रहन्छ अब त बाबासँग घर जानु छ, फेरि सुखधाममा आउनु छ। बाबा हामीलाई आज विशेष प्रश्नोत्तरमा बताउनुहुन्छ कि कुन पुरुषार्थ विशेष हामीले गर्छौँ भने नि हामी भिखारीबाट राजकुमार बन्न सक्छौँ। बाबा भन्नुभयो उत्तरमा कि भिखारीबाट यदि राजकुमार बन्नु छ भने बुद्धिको लाइनलाई क्लियर बनाउनु छ। बाबा भन्नुहुन्छ कि एक बाबा दूसरा न कोही, हैन, एक बाबा सिवाय अरू कोही पनि मेरो छैन, यो याद सधैँ रहोस्। बाबा भन्नुहुन्छ कसैको याद बाबा बाहेक नआओस्। सम्झनु छ कि यो शरीर पनि मेरो होइन, जसलाई छोडेर जानु छ भने बाबा भन्नुहुन्छ यो शरीर पनि क्षणिकको लागि हामीलाई मिलेको छ, यो शरीर वस्त्र पनि मेरो होइन। यसरी जीवन सधैँ यदि हामी मर्ने पुरुषार्थ गर्छौँ भने नै सच्चा रूपमा भिखारी बन्न सक्छौँ र यसरी भिखारीबाट हामी भोलिको दिनमा राजकुमार बन्ने पुरुषार्थ गर्नेछौँ। बाबा बताउनुहुन्छ सदैव आफ्नो घरलाई याद गर्नु छ। बाबा हामीलाई लिन आउनुभएको छ आफ्नो घरबाट भने आफ्नो घर अब फर्किनु छ बाबाको साथमा, त्यो सदैव स्मृति राख्नु छ। साथसाथै नयाँ दुनियाँ सुखधाममा पनि हामीलाई जानु छ। ओम शान्ति। प्यारा बच्चाहरूलाई थाहा छ पढाइमा धेरै ध्यान कुन कुरामा दिनु छ। म सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, अहिंसा परमो धर्म बन्नु छ। जुन गुण देवी देवताहरूको गायन गरिन्छ त्यही दिव्य गुणहरू हामीले धारण गर्नु छ, त्यही महिमा हामीले आफूमा धारण गर्नु छ। हेर्नु छ म भित्र यी सबै गुण छन्, जे बन्नु छ त्यसमा नै ध्यान जान्छ नि। यो बनिन्छ कसरी? पढेर अनि पढाएर। बाबा भन्नुहुन्छ यो बन्ने लक्ष्य त छ हाम्रो, तर बन्ने कसरी त भन्दा पढेर र अरूलाई पनि आफू समान बनाउन पढाएर। बेहदको बाबालाई सारा दिनमा कति याद गर्छौ, कतिलाई पढाउँछौ, सम्पूर्ण त अहिलेसम्म कोही बनेको छैन, नम्बरवार पुरुषार्थ अनुसार छन्। बाबाले एक एक बच्चाहरूमाथि दृष्टि राख्नुहुन्छ, एक एक बच्चाहरूमाथि बाबाको नजर जान्छ कि कस्तो पुरुषार्थ बच्चाहरूले गरिरहेका छन्, कुनै भूल त बच्चाहरूबाट हुँदैन, कस्तो सेवा बच्चाहरूले गरिरहेका छन्। यसरी हरेक बच्चाहरूप्रति बाबाको दृष्टि जान्छ, नजर राख्नुहुन्छ बाबा। यो बच्चाहरूले के गरिरहेको छ, मेरो अर्थ के सेवा गर्छ, कतिको तकदिर उच्च बनाइरहेको छ, हरेकले आफ्नो अवस्था र आफ्नो खुसीलाई पनि जान्दछ। आफ्नो अवस्था कस्तो छ, कति आफू खुसी छौँ छैनौँ, यो अवस्था स्वयं हामी आफैले पनि जानेको हुन्छौँ। अतीन्द्रिय सुखको जीवन हरेकलाई मिठो लाग्छ। यो त बच्चाहरूलाई निश्चय छ। बाबाको यादद्वारा नै तमो प्रधानबाट सत्व प्रधान बनिन्छ। सहज उपाय हो नै यादको यात्रा। आत्मालाई सत्व प्रधान बनाउने सहज उपाय बाबा बताउनुहुन्छ यादको यात्रा। आफ्नो दिलसँग सोध्नु छ, मेरो यादको यात्रा ठिक छ? अरूलाई आफू समान बनाउँछु? ज्ञानको बुलबुल बनेको छु? तिमी ब्राह्मण नै दैवी गुण धारण गरेर मनुष्यबाट देवता बन्छौ। तिमीहरू सिवाय अरू कुनै देवता बन्नेवाला छैन। तिमी नै दैवी घरानाका सदस्य बन्छौ। बाबा भन्नुहुन्छ कि हामी बच्चाहरू नै जो अहिले ब्राह्मण छौँ, पुरुषार्थ गर्दैछौँ, दैवी गुण धारण गर्दैछौँ भने भोलिको दिनमा हामी नै देवता बन्नेवाला छौँ। बाबा भन्नुहुन्छ दैवी गुण धारण गरेर दैवी घरानामा हामी जानेछौँ। बाबा भन्नुहुन्छ त्यहाँ तिम्रो हुन्छ दैवी परिवार। अहिले तिमीलाई थाहा छ हामीले दैवी परिवारको बन्नको लागि खुब पुरुषार्थ गरिरहेका छौँ। बच्चाहरूले पढ्नु पनि कायदापूर्वक छ, नियमअनुसार नै पढाइ पढ्नु छ। अनुशासन जहाँ पनि छ भने त्यही अनुशासनमा रहेर नै हामीले पढाइ पढ्नु छ। एक दिन पनि गैल हुनु हुँदैन। यदि बिमारी छौ र बेडमा सुतिरहेका छौ भने पनि बुद्धिमा शिव बाबाको याद रहोस्। बिरामी पर्दाखेरि पनि बाबा भन्छ बेडमा सुतिरहेको अवस्था छ भने तापनि त्यति बेला पनि बुद्धिमा शिव बाबाको याद रहोस्। आत्माले जान्दछ हामी बाबाका बच्चा हौँ। बाबा हामीलाई घर लिएर जान आउनुभएको छ। कति सहज याद छ, यो पनि अभ्यास हुनुपर्छ। कति सहज यादको अभ्यास छ जुन बाबा भन्छ, यसलाई झन् पक्का बनाउनु छ। बुद्धिमा एक बाबाको नै याद रहोस्, बाबा आउनुभएको छ। हामी शान्तिधाममा गएर फेरि सुखधाममा आउँछौँ। पछिसम्म यति मेहनत गर्नु छ जसले गर्दा एक शिव बाबाको नै याद रहोस्। अन्त्य समयसम्म नै एक बाबाको याद निरन्तर हाम्रो बुद्धिमा रहोस्। यसको लागि पक्का अभ्यास बनाउनु छ। अरू सङ्गत तोडेर एकसँग जोड्नु छ। मुखबाट कुनै जप गर्नु छैन। अरूलाई आफू समान बनाउनको लागि पढाउनु पनि पर्छ। बाबा भन्नुहुन्छ मुखबाट कुनै जप आदि गर्नु छैन। अरूलाई आफू समान बनाउनको लागि फेरि जुन पढाइ हामीले पढेको छौँ यो पढाइ पढाउनु पर्छ। बाबा सम्झाउनुहुन्छ तिमी त्यस अवस्थामा जानु छ जुन सत्वप्रधान अवस्थामा तिमी यहाँ आएका थियौ। त्यस अवस्थामा गएर फेरि उसै अवस्थामा आउनु छ सत्ययुगमा। यस धरामा आउँदाखेरिको अवस्था हाम्रो अति सत्वप्रधान स्थिति थियो भने त्यही अवस्थामा अहिले हामी रहनु छ। आफ्नो अवस्थालाई त्यस्तो बनाउनु छ। अनि त्यही अवस्थाको साथमा जब हामी घर जान्छौँ भने फेरि त्यही अवस्था लिएर हामी सत्ययुगमा आउँछौँ। बाबा भन्नुहुन्छ कति सहज छ। तिमीले भक्ति मार्गमा गाउँथ्यौ, हजुर जब आउनुहुन्छ हामीले अरू सङ्गत छोडेर एक हजुरसँग नै जोड्नेछौँ। यसमा मेहनत छ। पवित्रताको कुरा पनि मुख्य हो। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन्नु छ। सत्वप्रधान बन्नको लागि जुन बाबाले हामीलाई मुख्य गुण बताउनुहुन्छ, मुख्य शक्ति बताउनुहुन्छ आत्माको, त्यो हो पवित्रता। बाबा भन्छ यसलाई हामीले पक्का धारण गर्नु छ। गृहस्थ व्यवहारमा रहे तापनि आफ्नो जीवनलाई कमल पुष्प समान बनाउनु छ। त्यो कमल पनि पानीदेखि जमिनदेखि माथि रहन्छ।
तिमी चैतन्य फूल पनि धरती माथि छौ, त्यसैले तिमीले पनि प्रतिज्ञा गर, हामी पवित्र रहेर एक हजुरलाई नै याद गर्नेछौँ, जसले गर्दा अन्त्यमा हजुर सिवाय अरू कसैको याद नआओस्। बाबा बताउनुहुन्छ बच्चाहरूले प्रतिज्ञा गर्नु छ कि अब हामी पवित्र रहेर एक बाबा हजुरलाई नै याद गर्नेछौँ, जसले गर्दा अन्त्यमा फेरि हजुर बाबाको नै याद रहोस्, अरू कसैको याद नआओस्, कुनै अवगुण पनि नरहोस्। जुन बच्चाहरू यस्ता बन्छन् उनीहरू सदैव हर्षित रहन्छन्। यो अभ्यास राम्रोसँग गर्नु छ। बच्चाहरूलाई थाहा छ कहिलेकाहीँ अवस्था ओइलाउन पुग्छ। मायाले झट्ट लज्जावती झार जस्तो बनाइदिन्छ। बाबा भन्नुहुन्छ कि अवस्था बच्चाहरूको कहिलेकाहीँ बिग्रिन पुग्छ, ओइलाउन जान्छ। कारण के त कि मायाले झट्ट लजावती झार जस्तो बनाइदिन्छ, अवस्थालाई हलचलमा ल्याउने गर्छ। हर एकले आफैसँग सोध्न धेरै आवश्यक छ, म कति बाबाको यादमा रहेर हर्षित रहन्छु, बाबाको सेवामा कति समय दिन्छु। कोही जस्तो सुकै भए पनि तिमी बच्चाहरूले सेवा गरी नै रहनु छ। बाबा भन्छ जस्तो सुकै अवस्था आओस्, परिस्थिति आओस्, जस्तो सुकै व्यक्ति सम्मुखमा भए तापनि, अनेक विघ्न आए तापनि हामी बच्चाहरूले बाबाको सेवा गरी नै रहनु छ। जाँच गर्नु छ को को वर्षा पाउन लायक छन्। जस्तै बिच्छीलाई थाहा हुन्छ यो पत्थर हो या नरम चिज हो, उसले पत्थरमा कहिल्यै डस्दैन। तिम्रो धन्दा नै यो हो। तिमी बेहद बाबाका विद्यार्थी हौ नि, सबै कुरा पढाइमा नै आधारित छ। सुरुमा बच्चाहरू मुरली बिना एक दिन पनि रहन सक्दैनथे, कति तडपन्थे। बाबा भन्नुहुन्छ कि सुरुवातको समयमा आदि अर्थात् जब यज्ञको सुरुवात भएको थियो स्थापना कालमा, दादीहरूमा यति लगन थियो पढाइप्रति कि एक दिन पनि मुरली सुने बेगर रहन सक्नुहुन्न थियो, तडपन भइरहन्थ्यो। बाबा भन्नुहुन्छ क्लासमा दिदीहरूले गीत सुनाउनु भयो, तेरी मुरली में जादु। बान्धेलीहरूलाई कसरी मुरली पुर्याउँथे? मुरलीमा नै जादु छ नि। कुन चाहिँ जादु? विश्वको मालिक बन्ने जादु। कसरी कसरी बाबा भन्छ बन्देलीहरू जो थिए क्लासमा आउन पाउँदैनथे, उनीहरूलाई पनि बाबाले मुरली पठाउनुहुन्थ्यो, गुप्त रूपमा पठाएर उनीहरूले पनि गुप्त रूपमा पढेर फेरि फिर्ता पठाउने गर्थे। त्यसरी यति लालायित हुने गर्थे। दादीहरूको अवस्था त्यस्तो थियो। बाबा भन्नुहुन्छ कि विश्वको मालिक बनाउने जादु यही मुरलीमा रहेको छ, यसभन्दा ठुलो जादु कुनै छैन। त्यति बेला तिमीले मुरलीको कति कदर गर्थ्यौ, मुरली पुर्याउनको लागि कति प्रयत्न गर्थ्यौ, सम्झन्थ्यौ पढाइ बिना बिचराको के हालत होला। यहाँ बाबालाई थाहा छ धेरै यस्ता बच्चाहरू छन् जसले मुरलीमा पुरा ध्यान नै दिँदैनन्। मुरलीले त बच्चाहरूलाई रिफ्रेस गर्छ। मुरलीले नै के हुन्छ, हामी बच्चाहरूमा त्यो ताकत, त्यो ताजगीपना ल्याउने गर्छ। भगवान जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, उहाँको मुरली सुन्दैनौ भने भगवान टिचरले के भन्नुहोला? बाबालाई आश्चर्य लाग्छ। चल्दा चल्दै धेरै बच्चाहरूलाई मायाको तुफान यस्तो लाग्छ जसकारण मुरली पढ्न, क्लासमा आउन छोडिदिन्छन्। ज्ञानसँग घृणा मतलब बाबासँग घृणा, बाबासँग घृणा मतलब विश्वको बादशाहीसँग घृणा। यदि पढाइ ध्यानले हामी पढ्दैनौँ भने बाबा भन्छ ज्ञानसँग यदि घृणा अर्थात् बाबासँग घृणा रहेछ भन्ने बुझिन्छ, र बाबाको साथमा घृणा छ भने अवश्य पनि आफ्नो नै विश्वको बादशाहीको साथमा घृणा अर्थात् हामी त्यसबाट टाढिन जान्छौँ। मायाले बिल्कुलै तल लैजान्छ, बुद्धिलाई एकदम मार्छ।
केही पनि बुझ्दैनन्। हुन त भक्ति धेरैले गर्छन्, तर एकदम अन्धविश्वास बेसमझ बनेका छन्। बाबा स्वयं भन्नुहुन्छ, तिमी कति लायक थियौ, अब नालायक बनेका छौ। अब म फेरि आएको छु तिमी बच्चाहरूलाई लायक बनाउन। त्यसैले श्रीमतमा अवश्य चल्नुपर्छ। बाबा बताउनुहुन्छ कि यस धरामा बाबा आउनुभएको छ नयाँ दुनियाँको स्थापना गर्न र त्यस दुनियाँको लायक बनाउन हामीलाई पढाइ पढाउनुहुन्छ, यति मेहनत गर्नुहुन्छ बच्चाहरूको लागि भने अवश्य हामीले पनि एक बाबाको श्रीमतमा चलेर श्रेष्ठ लायक बन्नु छ। बाबा भन्नुहुन्छ यसमा अरू केही गर्नु छैन, केवल बाबालाई याद गरेर पढ। स्कुलमा बच्चाहरूले पढ्छन् पनि, टिचरलाई पनि याद गर्छन्। चरित्र पनि सुधार्नु छ। तिम्रो पनि लक्ष्य उद्देश्य सामुन्ने खडा छ। तिमी यस्तो बन्नु छ, उनीहरूको चरित्र राम्रो छ। त्यसैले त सारा दिन मनुष्यले गाउँछन्, तिमी सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण। मनुष्यलाई बाबाको परिचय नमिल्दासम्म अन्धकारमा हुन्छन्। दुनियाँको आत्माहरू सम्पूर्ण अहिले अज्ञानताको अन्धकारमा छन्। जबसम्म ज्ञानको प्रकाश मिल्दैन तबसम्म उनीहरू अँध्यारोमा नै रहन्छन्। त्यसैले बाबा भन्छ त्यो प्रकाश हो एक बाबाको परिचय दिनु। सारा दुनियाँका मनुष्य यस समय अनाथ छन्। उनीहरूलाई बाबाको सन्देश पुर्याउनु छ। तिमीहरू बेहद बाबाका बच्चा हौ नि। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। बच्चाहरूले युक्ति निकाल्नुपर्छ, सबैलाई सन्देश कसरी पुर्याउँ? अखबारद्वारा नै सबैलाई सन्देश पुग्नेछ। एक बाबालाई याद गर्यो भने पावन बन्छौ। सबै आत्माहरू पहिले पावन थिए, अहिले सबै अपवित्र छन्। पहिले सम्पूर्ण हामी आत्मा पवित्र थियौँ, आफ्नो घर पवित्र धामबाट आएको थियौँ, पवित्र दुनियाँमा आएको थियौँ भने बिस्तारै बिस्तारै पतित बन्दै जान्छौँ। बाबा भन्नुहुन्छ यहाँ कुनै पवित्र आत्मा हुन सक्दैनन्। पवित्र आत्माहरू हुन्छन् पवित्र दुनियाँमा। आत्मा पवित्र बन्छ, फेरि यो पुरानो चोला छोड्नै पर्छ। यो हुन सक्दैन, आत्मा पावन र शरीर पतित छ। यो कहिले हुन सक्दैन कि आत्मा भने पावन छ भने शरीर उनलाई पतित मिलोस्। यो असम्भव कुरा हो। बाबा भन्छ जस्तो सुन त्यस्तै गहना मिल्छ भने जस्तै आत्मा जस्तो पावन शरीर पनि स्वतः हामीलाई पावन मिल्दै जान्छ। बाबा भन्नुहुन्छ बाबालाई याद गर्दै गर्दै आफूलाई तमो प्रधानबाट सतो प्रधान बनाउनु छ। पहिला सुरुमा जब तिमी आयो त्यति बेला पवित्र थियो, अब फेरि पवित्र बन्नु छ। आत्मा पवित्र बनेपछि फेरि पवित्र दुनियाँमा आउँछ। शान्तिधाम हुँदै फेरि गर्भ महलमा आउँछ। त्यहाँ दुःखको नाम निशानै रहँदैन। रावण राज्य नै हुँदैन, तर पुरुषार्थ गरेर उच्च पद पाउनु छ। यसको लागि यो पढाइ हो। बाबा भन्नुहुन्छ विशेष श्रेष्ठ पुरुषार्थ गराउनको लागि, उच्च पद दिलाउनको लागि नै हामीलाई यस्तो उच्च पढाइ बाबाले पढाउनुहुन्छ। स्वर्गमा त सबै जान्छन्, तर उच्च पद पाउने पुरुषार्थ गर्नु छ। यो त बुझेका छौ, स्वर्गको स्थापना र नर्कको विनाश भइरहेको छ। शिवालय स्थापना भएपछि वेश्यालय खत्तम हुन्छ। शिवालयमा त आउनु नै छ। बाबा भन्नुहुन्छ अवश्य पनि पुरानो दुनियाँ, यो पतित दुनियाँलाई छोडेर हामी आफ्नो घर जान्छौँ र शिवालय अर्थात् नयाँ दुनियाँ जब स्थापना हुन्छ त्यस दुनियाँमा, त्यो सत्वप्रधान दुनियाँमा आउनेछौँ।
कोही शरीर छोडेर गएर राजकुमार राजकुमारी बन्छन्, कोही प्रजामा जान्छन्। जसको बिल्कुलै लाइन क्लियर छ, एक बाबा सिवाय अरू कसैको याद आउँदैन, उनलाई भनिन्छ पूरा भिखारी। बाबा भन्नुहुन्छ एक आफ्नो शरीरलाई पनि भुलेर एक बाबा अरू कसैलाई याद नगरोस्। बाबा भन्छ तब भनिन्छ पूरा भिखारी। शरीरलाई पनि याद गर्नु छैन, अर्थात् जीवन सधैँ मर्नु छ। हामी त अब आफ्नो बेहदको घर जानु छ। आफ्नो घरलाई भुलेका थियौँ, अहिले बाबाले याद दिलाउनु भएको छ। बाबाले मिठा प्यारा बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीहरू वानप्रस्थी हौ। यस समयमा तिमीहरू सबैको वानप्रस्थ अवस्था छ। अब म आएको छु सबै बच्चाहरूलाई वाणीभन्दा परको स्थानमा लैजानको लागि। वानप्रस्थ अवस्थामा जानको लागि सबै भगतले भक्ति गर्छन्। वानप्रस्थ अवस्थालाई प्राप्त गर्नको लागि नै सबै भक्तहरूले भक्ति गर्ने गर्छन्। अहिले बाबाले सम्झाउनुहुन्छ सबै वानप्रस्थ अवस्थामा कसरी जान्छन्। उनीहरूलाई यस अक्षरको अर्थ पनि थाहा छैन, केवल नाम सुनेका छन्। हुन त द्वापरदेखि लिएर लौकिक गुरुहरूद्वारा धेरै पुरुषार्थ गरेका छन्, तर फर्केर त कोही जान सक्दैनन्। बाबा भन्नुहुन्छ अवश्य पनि दुनियाँमा लौकिक गुरुहरू पनि गरेका हुन्छन् पुरुषार्थको लागि, तर बाबा भन्छ जतिसुकै लौकिक गुरुहरू देहधारी गुरुहरूलाई आफ्नो बनाएर पुरुषार्थ गरे तापनि फर्केर त कोही पनि जान सक्दैनन्। बाबा भन्नुहुन्छ अहिले सानो अथवा ठुलो सबैको वानप्रस्थ अवस्था छ। सच्चा सच्चा वानप्रस्थ अवस्था त तिम्रो छ, किनकि फर्केर जानु छ। बाबा भन्नुहुन्छ कि सच्चा सच्चा वानप्रस्थ अवस्था त अहिले हामी बच्चाहरूको छ, कारण बाबा अहिले हामीलाई लिन आउनुभएको छ, अब हामीलाई फर्केर जानु छ। बेहदको बाबाले सबैलाई फर्काएर लैजान आउनुभएको छ, त्यसैले बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। तिमीलाई थाहा छ सबैलाई बाबाले नै स्वीट साइलेन्स होममा लिएर जानुहुन्छ, किनकि आत्माहरूलाई अब शान्ति चाहिन्छ। यहाँ त शान्ति हुन सक्दैन। शान्तिधामको मालिक त एक बाबालाई नै भनिन्छ। शान्तिधामको मालिक त एक बाबा नै हुनुहुन्छ। जब मालिक आउनुहुन्छ अनि सबैलाई लिएर जानुहुन्छ। भक्ति गर्थ्यौ शान्तिधाममा जानको लागि, यस्तो कसैले भन्दैन म सुखधाममा जाउँ। बाबा भन्नुहुन्छ कि भक्ति पनि गर्ने गर्थ्यौँ शान्तिधाम मुक्तिमा जानको लागि नै, यस्तो कसैले भन्दैन थियो कि सुखधाममा जान पाऊँ भनेर। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूसँग प्रतिज्ञा गर्छु, तिमीहरू सबैलाई घर लैजान्छु यदि मेरो श्रीमतमा चल्यौ भने। बाबा भन्नुहुन्छ कि यदि बाबाको श्रीमतमा हामी चल्छौँ भने बाबा पनि यो प्रतिज्ञा गर्नुहुन्छ कि बच्चे म तिमीलाई अवश्य आफ्नो घर फर्काएर लिएर जान्छु। बाबा भन्नुहुन्छ सुखधाममा नगए पनि शान्तिधाममा त अवश्य लैजान्छु, कसैलाई पनि छोड्दिन। जान नमाने सजाय दिएर पिटाएर भए पनि लैजान्छु। जस्तै बच्चाहरूलाई सजाय दिइन्छ नि, तिमी बच्चाहरूलाई पनि त्यसरी नै लैजान्छु, किनकि ड्रामामा पार्ट नै यस्तो छ। बाबा बताउनुहुन्छ कि अवश्य आफ्नो घर त फर्केर जानु नै छ, त खुसी खुसीको साथमा यदि जाने लक्ष्य छ भने त्यो अनुसार पुरुषार्थ हामीले गर्नु छ, नत्र भने सजाय खाएर भए पनि आफ्नो घर त फर्किनु नै छ। त्यसैले आफ्नो कमाई गरेर गयो भने राम्रो हुन्छ, पद पनि राम्रो मिल्छ। अन्तिममा आउनेले के सुख पाउँछन्?
बाबा भन्नुहुन्छ, तिमीले मान वा नमान, तिमीहरू सबैको शरीरलाई आगो लगाएर आत्माहरूलाई अवश्य लैजान्छु। बाबा भन्नुहुन्छ कि चाहे हामी आफ्नो घर फर्किन मान्छौँ या मान्दैनौँ, आत्माहरूले चाहे घर फर्किन मानोस् या नमानोस्, बाबा भन्नुहुन्छ यो शरीरलाई आगो लगाएर भए पनि आत्माहरूलाई त अवश्य आफ्नो घर फर्काएर बाबा लिएर जानुहुन्छ। मेरो मतमा चलेर यदि सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण बन्यो भने उच्च पद पाउँछौ, किनकि मलाई बोलाएका छौ नि, आएर घर लैजानुहोस्, अर्थात् मृत्यु दिनुहोस् भनेर। यसरी बाबा बताउनुहुन्छ, बच्चाहरूलाई यो याद दिलाउनुहुन्छ कि अवश्य बच्चाहरूले नै पुकारेका छन् बाबालाई कि आएर आफ्नो घर फर्काउनुहोस्, हामीलाई बेहदको आफ्नो घरमा लानुहोस् भनेर। यो त सबैलाई थाहा छ, मृत्यु आयो कि आयो, पतित कुनै यहाँ रहने छैन। बाबा भन्नुहुन्छ मैले सबैलाई पतित दुनियाँबाट अवश्य लैजान्छु। जसले राम्रोसँग पढ्छन् उनै सुखधाममा आउँछन्। सुखधाम वा स्वर्ग कुनै आकाशमा छैन। तिम्रो यादगार मन्दिर दिलवाला हो। त्यहाँ आदिदेव बसेका छन्, बापदादा हुनुहुन्छ नि। यिनको शरीरमा बाबा विराजमान हुनुहुन्छ। तिमीलाई थाहा छ यहाँ बाप दादा दुवै बस्नु भएको छ। यस समयमा तिमी बच्चाहरू जसले राजयोग सिकिरहेका छौ त्यसको निशानी मन्दिरमा देखाइएको छ। बच्चाहरूको सङ्गम युगको समयको यादगार मन्दिर भनेकै बाबा भन्नुहुन्छ दिलवाडा मन्दिर हो, जुन मन्दिरमा आदिदेव पनि बसेका छन् भने बच्चाहरू तपस्या गरिरहेको पनि त्यो चित्र देखाइएको छ। बाबा भन्नुहुन्छ कि महारथी घोडेसवार पनि छन्, कल्प कल्प हुबहु यस्तै मन्दिर बन्छ जो तिमीले गएर देख्नेछौ। तिमीले भन्छौ यी सबै भत्किन्छन्, फेरि कसरी बन्छन्, यो ख्याल गर्नु हुँदैन। स्वर्ग अहिले कहाँ छ? फेरि स्वर्गका महल हुन्छन्। यी पहाड आदि भत्कन्छन्, फेरि बन्नेछन्, आबु फेरि पनि बन्नेछ। धेरै बच्चाहरू यस कुरामा नै धेरै अल्मलिन्छन्। बाबा भन्नुहुन्छ बच्चाहरू कति धेरै व्यर्थ कुरामा प्राय अल्मलिने गर्छन्, जुन अल्मलिनु छैन। बाबा भन्नुहुन्छ अल्मलिने आवश्यकता छैन। भन्छन् द्वारिका समुद्र तल गयो फेरि निस्कन्छ, तल जुन चिज गयो सो गयो, खत्तम हुन्छ। तिमीलाई थाहा छ स्वर्गमा हामीले आफ्नो महल आदि बनाउँछौँ, त्यहाँ बिल्कुलै सत्वप्रधान सबै नयाँ नयाँ चिजहरू हुन्छन्। सत्वप्रधान दुनियाँमा सम्पूर्ण चिजहरू पनि त्यहाँ सत्वप्रधान नै हुन्छन्। तिमीले त्यहाँका फल आदि देखेर आउँछौ। तिमीलाई थाहा छ हामी त्यहाँ जानेवाला छौँ। विश्वको इतिहास भूगोल दोहोरिन्छ भने स्वर्ग पनि दोहोरिन्छ। विश्वको इतिहास भूगोल दोहोरे अनुसार अवश्य स्वर्ग पनि यस धरामा आउनु नै छ, स्थापना हुनु नै छ, यो निश्चय हुनुपर्छ। तर कसैको तकदिरमा छैन भने भन्छन् यो कसरी हुन सक्छ, यतिका सबै फेरि आउँछन्, फेरि महल आदि बन्छन्। यदि कसैको भाग्यमा छैन, पुरुषार्थ उसले गर्नु छैन भने अवश्य उसलाई संशय आउनेछ कि यो कसरी हुन सक्छ भनेर। तिमीलाई थाहा छ सोमनाथको मन्दिरलाई लुटेर लैजान्छन्, फेरि पनि मन्दिर बनाउँछन्। यो खेल नै पूज्यबाट पुजारी, पुजारीबाट पूज्य बन्ने हो। ब्राह्मण, देवता, क्षत्रिय, वैश्य, शूद्र, सो फेरि हामी ब्राह्मण बन्छौँ। यो चक्र हो। तिमी बच्चाहरू पदमा पदम भाग्यशाली बन्छौ। तिम्रो कदममा पदमको छाप लागेको छ। तिमीलाई थाहा छ हाम्रो कदममा पदम छ, अर्थात् पढाइको कदममा पदम समाहित छ।
जति जति हामी पुरुषार्थमा अगाडि बढ्दै जान्छौँ, अगाडि पाइला सार्दै जान्छौँ, बाबा भन्छ त्यसमा धेरैभन्दा धेरै कमाई समाइएको छ। जति पढ्छौ त्यति उच्च पद पाउँछौ। सत्ययुग हो गोल्डेन एज। त्यहाँको धरती कति सुन्दर हुन्छ, कति सुन्दर महल बन्छन्, हर चीज सतो प्रधान हुन्छ, देख्नाले नै नयन शीतल हुन्छन्। यस्तो राजधानीको तिमी लायक बनिरहेका छौ, त्यसैले कति राम्रोसँग पुरुषार्थ गर्नुपर्छ। यति सुन्दर धरती बाबा स्थापना गर्दै हुनुहुन्छ भने बाबा भन्नुहुन्छ नयाँ दुनियाँ जति सुन्दर छ, जति सत्व प्रधान छ, त्यस्तै अवस्था हामीले आफ्नो बनाउनु छ। यसको लागि पुरुषार्थ गर्नु छ। पुरुषार्थद्वारा नै प्रारब्ध बन्छ। बच्चाहरूलाई ज्ञान त बुद्धिमा छ, बाबालाई याद गर्नु छ, लौकिक सम्बन्धसँग ममत्व मेटाउनु छ, केवल एक बाबालाई याद गर्नु छ। अवश्य हरेक बच्चाहरूको बुद्धिमा यो ज्ञान त छँदै नै छ कि एक बाबालाई नै याद गर्नु छ। लौकिक सम्बन्धीहरूको साथमा रहे तापनि ममत्व मेटाउनु छ, केवल एक बाबालाई नै याद गर्नु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, बाबाको यादमा रहेर सदा हर्षित रहनु छ, कहिले ओइलाउनु छैन। बिमारीमा पनि मुरली अवश्य सुन्नु वा पढ्नु छ। धारणा 1 बाबा आज हामीलाई भन्नुहुन्छ कि बाबाको यादमा रहेर सदा हर्षित रहनु छ, आफ्नो अवस्थालाई कहिले पनि ओइलाउन दिनु छैन। बाबा भन्नुहुन्छ जस्तो सुकै बिमारीको अवस्थामा पनि मुरली कहिल्यै मिस गर्नु छैन, अवश्य सुन्नु वा पढ्नु छ। धारणा 2 बाबा भन्नुहुन्छ पढाइद्वारा कदम कदममा पदम जम्मा गर्नु छ, अरू सङ्गत तोडेर एक बाबासँग जोड्नु छ। बाबा भन्नुहुन्छ कि पढाइद्वारा ज्ञानको बलद्वारा कदम कदममा पदम जम्मा गर्नु छ हामीले भने बाबा भन्नुहुन्छ अरू सङ्गतलाई तोडेर एक बाबाको साथमा नै हामीले एकदम गहिरो सम्बन्ध बनाउनु छ, मन बुद्धिको तार जोड्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, सदा हर संकल्प र कर्ममा ब्रह्मा बाबालाई अनुसरण गर्ने समीप र समान भव। सदा हर संकल्प र कर्ममा ब्रह्मा बाबालाई अनुसरण गर्ने समीप र समान भवको वरदान बाबा आज हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ जसरी ब्रह्मा बाबाले दृढ संकल्पद्वारा हर कार्यमा सफलता प्राप्त गरे, एक बाबा दोस्रो न कोही, यो यथार्थमा कर्म गरेर देखाए, कहिल्यै निराश बनेनन्, सदा नयाँ केही पनि होइनको पाठद्वारा विजयी बने। हिमालय जस्तो ठूलो कुरालाई पनि पहाडबाट रुई बनाएर अघि बढे, कहिले आत्तिएनन्। त्यस्तै तिमीले पनि सदा विशाल दिल राख, मन प्रसन्न राख, हर कदममा ब्रह्मा बाबालाई अनुसरण गर्यो भने समीप र समान बन्छौ। बाबा यसरी हामीलाई वरदान आज समीप र समानको दिँदै भन्नुहुन्छ कि जसरी ब्रह्मा बाबा हरेक सङ्कल्प जति लिनुहुन्थ्यो त्यो दृढ सङ्कल्पको साथमा बाबा हुनुहुन्छ हर कार्य गर्नुहुन्थ्यो र हर कार्यमा सफलता पनि प्राप्त गर्नुहुन्थ्यो। एक बाबा दोस्रो न कोही यो पाठलाई पक्का गर्नुहुन्थ्यो। साथसाथै नयाँ केही पनि होइन, नथिङ न्यूको पाठलाई पनि ब्रह्म बाबाले पक्का गर्नुभयो। बाबा भन्छ कहिले पनि ब्रह्मा बाबा निराश हुनु भएन, आत्तिनु भएन। त्यस्तै बाबा भन्नुहुन्छ हिमालय जस्तो ठुलो कुरालाई पनि सानो रुईमा परिवर्तन, हल्का गरेर परिवर्तन गरेर अगाडि बढ्दै जानुभयो। कहिल्यै पनि कुनै कुरामा अल्मलिनु भएन, हलचलमा आउनु भएन। त्यस्तै हामी बच्चाहरूले पनि सदा विशाल दिल राखेर, विशाल बुद्धि राखेर सदा प्रसन्न रहनु छ। हर कदममा ब्रह्मा बाबालाई अनुसरण यदि गर्छौँ भने नै हामी बाबा समान बन्न सक्छौँ। समीप र समान अवस्था हामीले आफ्नो बनाउन सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, अतीन्द्रिय सुखको अनुभव गर्नको लागि गोपी बल्लभको सच्चा सच्चा गोपिका बना। अतीन्द्रिय सुखको अनुभव गर्नको लागि गोपी बल्लभको सच्चा सच्चा गोपिका बना। लवलीन स्थितिको अनुभव गरौँ। यसरी अन्त्यमा जुन अव्यक्त मासको लागि आजको पोइन्ट रहेको छ, जति बेहदको प्राप्तिहरूमा मगन रहन्छौ त्यति हदको आकर्षणबाट पर रहेर परमात्मा प्यारमा समाहित भएको अनुभव गर्छौ। तिम्रो यो लवलीन स्थितिले वातावरणमा रुहानियतको सुगन्ध फैलाउँछ। त्यसरी लवलीन स्थितिको अनुभव जति हामी गर्छौँ स्वतः नै हामीबाट त्यो वातावरणमा पनि त्यो भाइब्रेसन पुग्ने गर्छ। त्यो सुगन्ध अवश्य पनि त्यो लवलीन स्थितिको अन्य वातावरणमा पनि त्यो छाउन जान्छ। ओम शान्ति।
आपका प्यार बाबा बरसता रहे, आपका प्यार बाबा बरसता रहे, हम सितारे यूं ही जगमगाते रहे।
सामने आप हो, साथ में आप हो, सामने आप हो, साथ में आप हो, आपसे हम मिलन यूं मनाते रहे। आपका प्यार बाबा बरसता रहे।
हुई खुशहाल है जिंदगानी, हो गए हैं सफल अपने हर पल।
स्नेह सागर में ऐसे समाए, मिट गई मन की है सारी हलचल।
यूं ही वरदानों का हाथ सिर पर रहे, यूं ही वरदानों का हाथ सिर पर रहे।
हम दुआओं से दामन सजाते रहे, आपका प्यार बाबा बरसता रहे, आपका प्यार बाबा बरसता रहे। हम सितारे यूं ही जगमगाते रहे, आपका प्यार बाबा बरसता रहे।
ज्ञान की ज्योति जीवन में जागी, खेल लगने लगा जग का प्यारा।
रचता प्यारा है रचना भी प्यारी, विश्व लगता है घर अपना सारा।
शक्तियों से यूं श्रृंगार करते रहो, शक्तियों से यूं श्रृंगार करते रहो, स्वर्ग धरती के आंगन बसाते रहे, आपका प्यार बाबा बरसता रहे, आपका प्यार बाबा बरसता रहे। हम सितारे यूं ही जगमगाते रहे, आपका प्यार बाबा बरसता रहे।
ये संगम में आकर के मिलना, अपने नयनों में हमको समाना।
अपनी नजरों से निहाल करना, अपने जैसा ही हमको।